सँगै जाने।
शान्त आएको छैन होला, पर्दैन नि।
हाम्रो अध्यक्षज्यू स्वागतको लागि आउँदै हुनुहुन्छ, एकछिन पर्खिने। प्रतीक्षाको फल मिठो हुन्छ।
उतै भेट भइहाल्छ।
प्रतीक्षाको फल मिठो
उहीँ भेट हुन्छ त।
यताबाट जाने, लिफ्टबाट आउनुहोस्।
ल, यता लिफ्टबाट।
आउनुभएको छैन होला।
हामी एकैछिन कार्यक्रम यो दिदीहरूलाई अलिकति अगाडि अब आफ्नो स्थानमा एकछिन बस्दिन मैले अनुरोध गरेँ। हामी कार्यक्रम सेड्युल चाहिँ अनुसारै अब अगाडि बढ्छौँ। हजुरले एकछिन हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेकोले सर एकछिन रोकिदिन मैले अनुरोध गरेँ।
हेलो।
Hello, hello.
ए ल ल ल, अलिकति अगाडि सर दिनुहोस् न, दिदीहरू अलिकति अगाडि। हाम्रो चिफ गेस्ट आइसक्नु भएको छ। मैले यसपछि उहाँहरूलाई सम्मान व्यक्त गर्नेछु। हुन्छ, एउटा गीत प्रस्तुत गरिदिनु होला।
निर्माण समितिका अध्यक्ष आदरणीय व्यक्तित्व शान्तबहादुर शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो कार्यक्रममा अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस प्रेक्षालयमा पाल्नुभएका नेपाल सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस प्रेक्षालयमा पाल्नुभएका आदरणीय व्यक्तित्व जसपाका भोलिन्टियर फोर्सका इन्चार्ज तथा राजनैतिक समितिका सदस्य विद्युत बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोलिन्टियर फोर्सकै जसपाकै भोलिन्टियर फोर्सका केन्द्रीय अध्यक्ष तथा राजनैतिक समितिका सदस्य तारा विकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई नै म अगाडि लगिरहेको छु। आसन ग्रहणकै लागि म भिक्षु धर्ममूर्तिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आज यो कार्यक्रम जुन हुन गइरहेको छ त्रिशरण गमनम, यो भव्य सभ्य रूपमा यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि हामीलाई साथ सहयोग र समर्पण दिँदै आफ्नो अमूल्य योगदान दिनुभएका आदरणीय व्यक्तित्व म जुगल डङ्गलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब मैले आदरणीय भिक्षु महानामलाई पनि म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भिक्षु महानाम, भिक्षु कौशलज्यू, त्यसै गरी भिक्षु दीपाङ्कर, उहाँहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ पशुपति नित्य आरती परिवारका अध्यक्ष उर्मिला भण्डारीलाई देखिरहेको छु। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग वरिष्ठ रचनाकार विनन्द वैद्यज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अगाडि अनुरोध गर्दछु।
होइन, मलाई मिल्दैन।
त्यसै गरी वरिष्ठ सङ्गीतकर्मी पूर्ण काजी ज्यापुज्यू हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्ण काजी ज्यापुज्यू अगाडि आइदिन अनुरोध गर्दछु।
मिल्दैन के?
त्यसै गरी वरिष्ठ सम्पादक मन्जुल श्रेष्ठज्यू व्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रा अतिथिहरू मान्यवरहरू अगाडि आइरहँदा यो हलमा ताली बज्यो भने साँच्चै कार्यक्रम हुँदै रहेछ भन्ने पनि महसुस हुन्छ होला। फेरि आज हामीसँग हामी मात्रै छैनौँ, हाम्रा अभिभावक नेपाल सरकारका उपप्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसैले उहाँको सामिप्यतामा भइरहेको कार्यक्रम बोर लाग्दो भयो, दिक्क लाग्दो भयो भने साँच्चै रमाइलो पनि नहोला, हाम्रो लागि पनि एउटा इतिहास नबन्ला। त्यसैले यहाँहरूसँग यहाँहरूकै स्वास्थ्यको लागि अनुरोध गर्छु ताली बजाइदिनको लागि। त्यसै गरी मैले पूर्णकाजी ज्यापुज्यूलाई आसन ग्रहण गराइसकेको छु। त्यसै गरी वरिष्ठ सम्पादक मन्जुल श्रेष्ठज्यू, त्यसै गरी उत्तरा फिल्मका डाइरेक्टर हुनुहुन्छ आर्यन नकर्मीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हजुर, मन्दिल श्रेष्ठ, मैले मन्जुल भनेपछि यहाँ टिपाउँदाखेरि नाम गल्ती भएको छ, माफी चाहे। मैले आसन ग्रहणकै क्रमलाई जोडिरहेको छु। आसन ग्रहणकै क्रममा साहित्यकार तथा वरिष्ठ कलाकार हुनुहुन्छ हृदय प्रसाद मिश्र, म उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी विस्डम हबका सञ्चालक अध्यक्ष हुनुहुन्छ अर्जुन आचार्य, म अर्जुन आचार्य सरलाई पनि अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीतकार मणिराज नकर्मी, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मणिराज नकर्मी, मनराजा नकर्मी। यो नामहरू अलिकति यहाँ भर्खर भर्खर टिपाइएकोले कन्फ्युज भइरहेको छ। यहाँहरूले सच्याइदिएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दछु। र त्यसै गरी सङ्गीतकार डबल शाक्यज्यू, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब हामीले यो आसन ग्रहणको क्रमलाई हामी निरन्तर जोडी नै रहनेछौँ। आसन ग्रहणको लागि हाम्रा पाहुनाहरू, हामीले आमन्त्रण गरेका आदरणीय व्यक्तित्वहरू आएपछि मलाई आयोजक संस्थाका पदाधिकारीहरूले जानकारी दिनु नै हुनेछ। यी उहाँहरू त्यसै गरी वरिष्ठ गायक जुजु काजी रञ्जितज्यू, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 20 का कामापा वार्ड नम्बर 20 का वडा अध्यक्ष आदरणीय राजेन्द्र मानन्दरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजेन्द्र मानन्दरज्यू। त्यसै गरी मैले आसन ग्रहणको लागि वरिष्ठ गायिका आदरणीय दिदी ज्ञानु राणाज्यूलाई पनि अनुरोध गर्दछु। दिदी आइपुग्नु भएको जस्तो लागेको छैन। हजुर, उहाँको सुस्वास्थ्यको हामी हार्दिक कामना पनि गर्छौँ। दिदीलाई सन्चो नभएको खबर हामीले पाएका छौँ। मैले जुजुकाजी रञ्जितज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरिसकेको छु, दाइ आइसक्नु भएको छ। र यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका यस संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू, सदस्यहरू, सल्लाहकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन मैले अनुरोध गरेँ। नाम चाहिँ पदाधिकारी र सदस्य भनेको छु, अध्यक्ष बाहेक सबै अध्यक्षले प्रतिनिधित्व गर्नुभएको छ। संस्थाका पदाधिकारीहरू यही हलमा हुनुहुन्छ। तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरू सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आमन्त्रित मान्यवरहरू, सञ्चारकर्मीहरू, सृजना प्रेमीहरू, कला, सङ्गीत र बुद्धका अनुयायीहरू अनि धर्म, संस्कार र संस्कृतिका प्रिय व्यक्तित्वहरू, आदरणीय समादरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई थाहा छ, आज हामी एउटा साँच्चै ऐतिहासिक क्षणमा उभिएका छौँ। यो ऐतिहासिक क्षण प्रदान गर्नको लागि जुगल दाईले जुन सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, त्यो जुगल दाईले दिएको साथको लागि एकचोटि जोरदार ताली दिँदै यसको संयोजन गरेका अनि यसको कन्सेप्ट ल्याउनुभएका शान्तबहादुर शाक्य अध्यक्ष अगाडि नै हुनुहुन्छ। उहाँकै सभापतित्वमा यो कार्यक्रम भइरहेको छ भने यसमा यो त्रिशरण गमनमा स्वर दिनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ। म उहाँहरूको नाम लिन चाहन्छु। सम्पूर्णले आसन ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। उहाँहरूको नाम यस प्रकार रहेको छ। पछि मात्रै ल ठिक छ। मैले यहाँहरूलाई योभन्दा ठुलो सम्मान केही पनि हुँदैन भन्ने मलाई लाग्छ। 108 गायक गायिका जसले यो आजको यो अवसर जुटाइदिनु भएको छ, त्यसको लागि यहाँलाई आयोजक समितिको तर्फबाट, आयोजक संस्थाको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को क्षणतर्फ हामी अगाडि बढ्छौँ र हाम्रा प्रमुख अतिथिज्यू, अतिथिगणहरू र हामीले ड्यासमा आमन्त्रित गरेका सम्पूर्ण व्यक्तित्वहरूलाई खादा, माला र ब्याज संस्थाले जे जे व्यवस्था गरेको छ त्यो प्रदान गरिदिनुको लागि म सृजना श्रेष्ठ, रोचना राजोपाध्याय, कविता बर्तौला र निर्मल रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई र यस कार्यमा सहयोग पुर्याउने सम्पादक, एडिटर अनि त्यस एरेन्जर लगायत सम्पूर्ण रचनाकारहरू हुनुहुन्छ, गायककारहरू हुनुहुन्छ अनि हाम्रा भिक्षु गुरुहरू हुनुहुन्छ, सम्पूर्णलाई ब्याज, खादा, मालाले सम्मान गरिदिन र कार्यक्रममा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई भइरहेको छ यो कार्यक्रममा उहाँलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ, यसको लागि हामी सबैले उहाँलाई सम्मान दिउँ।
There you go. Here.
हाम्रो यो अहिले खादामाला र ब्याज वितरणको कार्य भइरहेको छ। यस कार्यपछि आज बुद्ध शान्त पार्क निर्माण समितिले तयार पारेको यो बुद्धको गाना, बुद्धको श्लोकमा आधारित भएको गाना, जुन चाहिँ हाम्रा नेपालका चर्चित गायक गायिकाहरूले अनि विभिन्न माध्यमबाट प्रसारण गर्नुपर्ने हामी यस कार्यमा सहभागी भएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, ती गायक गायिकाहरू यहाँ उपस्थित हुनुहुन्छ, हाम्रा मान्यजनहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई हामीले ब्याज वितरणपछि यो कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूलाई उपस्थित रहनुभएका आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गरिदिनको लागि म बुद्ध शान्त पार्क निर्माण समितिका सचिव, वरिष्ठ सञ्चारकर्मी तथा साहित्यकार सरस्वती गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार। स्वागत गर्छु, स्वागत गर्छु, स्वागत गर्दछु। स्वागत गर्छु, स्वागत गर्छु, स्वागत गर्दछु। अतिथि पाहुना उपस्थित सबलाई स्वागत गर्दछु। हजुर, अतिथि पाहुना उपस्थित सबलाई स्वागत गर्दछु। नदिन सक्छु फुलको माला न हिरा मोती झन्, नदिन सक्छु फुलको माला न हिरा मोती झन्, काव्यको रस रसिलो पारी स्वागत गर्दछु। हजुर, काव्यको रस रसिलो पारी स्वागत गर्दछु। नमस्कार, म सरस्वती गौतम। आजको यस गरिमामय सभाका सभापति आदरणीय शान्तबहादुर शाक्यज्यू, प्रमुख अतिथि माननीय मन्त्री उपेन्द्र यादवज्यू, उपस्थित सम्पूर्ण अतिथि पाहुनाहरू र यहाँ यो सभालाई गरिमामय बनाउन उपस्थित तपाईँ सम्पूर्णमा म सरस्वती गौतमको न्यानो अभिवादन। यहाँहरूमाझ आज यो कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। उपस्थित पाहुनाहरू, कलाकारहरू, 108 जना कलाकारहरू र माननीय मन्त्रीज्यू, संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्णमा स्वागतम, सुस्वागतम, स्वागतम। हस्, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद सचिवज्यू। उहाँले हाम्रा माननीय उप प्रधानमन्त्रीज्यू लगायत ड्यासमा आसीन रहनुभएका अतिथिहरू र प्रेक्षालयमा उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरेर जानुभएको छ। उहाँलाई हार्दिक धन्यवाद। अब यसपछि हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षणमा पुगेका छौँ। यहाँहरूलाई थाहा छ, आजको यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनको लागि म नेपाल सरकारका उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथ दिनको लागि अध्यक्षज्यू अनि सचिवज्यू लगायत अन्य पदाधिकारीहरू, अतिथिगणहरूलाई अनुरोध गर्दछु। उहाँले बुद्धको प्रतिमामा माल्यार्पण गरेर, दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनुहुनेछ। अहिले हाम्रो यस कार्यक्रमको विधिवत उद्घाटन भइरहेको छ। माननीय उप प्रधानमन्त्री उपेन्द्र यादवजीले पानसमा दीप प्रज्वलन गरेर अनि बुद्धको प्रतिमामा माल्यार्पण गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु भएको छ। यसमा साथ दिनुभएको छ आदरणीय विद्युत बज्राचार्यज्यू, तारा विकज्यूले। यसै गरी आदरणीय भिक्षु गुरुहरूले पनि साथ दिनुहुनेछ। उहाँले दीप प्रज्वलन गरिदिनुहुनेछ।
गुरुहरूलाई पनि दीप प्रज्वलनको लागि, यो शान्ति दीप प्रज्वलनको लागि अगाडि आइदिन अनुरोध गर्दछु।
नछेके पनि हुन्छ। भाँडाकुँडा
हामी यसपछि अब हामीले यसपछि अब हामी राष्ट्रिय गानको तयारी गरिदिनु होला। हामी राष्ट्रिय गान बजाउनेछौँ र राष्ट्रिय गानको सम्मानको लागि सबैजनालाई यथास्थानमा उठिदिन पनि म अनुरोध गर्दछु।
यहाँ आउनु न। लग्न।
राष्ट्रिय गान बजाइदिन म अनुरोध गर्दछु र राष्ट्रिय गानको लागि सबैजना यथास्थानमा उठिदिन पनि अनुरोध गर्दछु। सम्पूर्णमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। र यसपछि अब हामी कार्यक्रमको अर्को चरणतर्फ अगाडि बढिसकेका छौँ। आज हामी बुद्ध भगवानप्रति सम्मान व्यक्त गर्छौँ। बुद्ध सम्बन्धी श्लोकमा आधारित भएको यो त्रिशरण गमनमको आज लोकार्पण हुँदैछ र हाम्रो यस संस्थाका अध्यक्षज्यू अहिले सभाको सभापतित्व गरिराख्नु भएको छ र यो संस्था पनि बुद्ध शान्तपाक निर्माण समिति रहेको छ। त्यसैले म यस संस्थाका अध्यक्ष शान्तबहादुर शाक्य र उहाँलाई साथ दिनको लागि एन्जेला सिंह श्रेष्ठज्यूलाई अगाडि बुद्धको गाना प्रस्तुत गरिदिन अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। शान्तबहादुर शाक्यज्यू र एन्जेला सिंह श्रेष्ठज्यू अगाडि आइदिन अनुरोध गर्दछु।
हेलो हेलो छि हेलो हेलो, साउन्ड अलिकति कस्तो कस्तो भइरहेछ दाइ?
हेलो.
छि हेलो, साउन्डलाई अलिकति मिलाइदिनु होला अलिकति।
छु।
छि छि हेलो हेलो हेलो। जहाँ छन् बुद्धका आँखा।
Reverb, please.
Sound अलिकति फर्स्टदेखि राखिदिनु यो अलिकति। छि छि छि, एकछिन एकछिन रोक्नु। हेलो, साउन्ड अलिकति प्लिज, साउन्ड मेरो माइकमा साउन्ड अलिकति मिलेको छैन।
Hello, hello, hello. See. See, hello. Echo भएन, इको भएन। जहाँ छन् बुद्धका आँखा, नित साता र सुन्दर, त्यहाँ छ
शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
झल्किन्छ ममता मेरो भावगङ्गा जतातता।
जहाँ छन् बुद्धका
माया नेपालको लाग्छ, नेपाली इतिहासको।
नेपालको लाग्छ, नेपाली इतिहासको।
माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको।
पुर्खाको मन्त्र यो जप्छु, छोकरीमा बसी।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
जहाँ छन् बुद्धका आँखा।
हार्दिक हार्दिक धन्यवाद आदरणीय शान्तबहादुर शाक्यज्यू र एन्जेलाज्यू, दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद यो सुन्दर प्रस्तुतिको लागि। र यसपछि अब हामी बुद्ध शान्त पार्क निर्माण समिति कस्तो संस्था हो र आजको कार्यक्रम के हो भन्ने विषयमा प्रकाश पारिदिनको लागि म यस संस्थाका उपाध्यक्ष श्री रजनी मल्लीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, उपस्थित सबैलाई वन्दना, जोजल्पा। आज हामी त्रिशरणम गमनम विमोचन तथा सम्मान कार्यक्रममा उपस्थित भइरहेछ। विमोचनका अध्यक्ष तथा बुद्ध शान्त पार्क निर्माण समितिका अध्यक्षज्यू शान्त बहादुर शाक्यज्यू, प्रमुख अतिथि माननीय जनता समाजवादी पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री स्वास्थ्य मन्त्री उपेन्द्र यादवज्यू, अतिथिज्यूहरू, सङ्गीतकारज्यूहरू, गीतकारज्यूहरू, पत्रकारज्यूहरू, माननीय महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ भिक्षु धर्मावली भिक्षुबाट पनि पाल्नुहुने हाम्रा वरिष्ठ भिक्षुहरू, मेरो सबैलाई नमन टक्राउन चाहन्छु। म रजनी मल्ली, बुद्ध शान्त पार्क निर्माण समितिका उपाध्यक्ष। मेरो दुई शब्द राख्न दिनुभएकोमा उद्घोषक प्रकाश न्यौपानेजीलाई धन्यवाद दिन चाहन्छु। हामी सनातनीहरू युगकालदेखि नवम अवतार बुद्ध, बुद्ध रूपम धारणम भन्दै सुन्दै र भन्दै आएको सर्वविदितै छ। बुद्धको तीन सन्देश त्रिरत्न अर्थात् त्रिशरण गमनम, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। ज्ञानभूमि तपोभूमि नेपाल, बुद्ध जन्मेको देश नेपाललाई अन्तर्राष्ट्रियसम्म पहिचान पुर्याउने उद्देश्यसहित यस कार्यक्रमको आयोजना गरिएको छ। हाम्रो कल्पना सपना साकार पर्न हाम्रो कामना रहेको छ। नेपालमा जन्मनुभएको बुद्ध आज विश्व नायक महामानव सर्वविदित छ। सिद्धार्थ गौतमको प्रेरणालाई जीवनयापनमा सहज होस् भन्ने उद्देश्यका साथ, हाम्रो जीवनमा सहज होस् भन्ने उद्देश्यका साथ 108 आइडल प्रतिभाको भजन गीतको बोल बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामिको 45 मिनटको पेन ड्राइभ संसारभरि पुर्याउने ध्येय राखेको छौँ। आज गीतकार सङ्गीतकारलाई सम्मान गर्ने कार्यक्रम पनि हुन गइरहेको छ। बुद्ध शान्त पार्क निर्माण कमिटीले विभिन्न कलाकारहरूलाई सम्मान आदि इत्यादि हरेक पल्ट गर्दै आइरहेको छ। बुद्ध शान्त पार्क निर्माण समितिले केलाली गेडाकोट चितवनको देवघाटमा 2 वर्ष अघि भगवान बुद्धको मूर्ति शिलान्यास गरी सिद्धेश्वर महादेवको पूजा अर्चना गरी झरना झालर बत्ती व्यवस्था गरिएको थियो। त्यहाँ स्थानीयवासीहरूको उपस्थितिमा राजनीतिक व्यापारिक विशिष्ट व्यक्तिहरूको उपस्थितिमा उद्घाटन गर्ने जाने बेला म पनि जाने र हेर्ने सुअवसर पाएको थिएँ। त्यस्तै भीमफेरी मकवानपुरमा बुद्ध शान्त पार्क समितिद्वारा पार्क आश्रम प्लटिङ जग्गा घडेरी आदिको कामको कार्य पनि अगाडि बढिरहेको छ। आज हाम्रो समिति बुद्ध शान्त पार्क समितिको कल्पना परिकल्पना साकार हुने बनाउने सोचलाई व्यक्त गर्न पाउँदा हामी हर्षित छौँ।
कार्यक्रमको सफलताको कामना गर्दै हामीबाट छुट भएमा क्षमा प्रार्थी छौँ। दुई शब्द मेरो यही टुङ्ग्याउँछौँ। वन्दना।
हार्दिक धन्यवाद उपाध्यक्षज्यू। अब चाहिँ हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण पार्टमा आएका छौँ। आज हामी जुन उद्देश्यबाट यहाँ उपस्थित भएका छौँ त्यो उद्देश्य पुरा हुने बेला भएको छ। यसको लागि म अब पालो रहेको छ त्रिशरण गमनमको लोकार्पणको बेला भएको छ। यो 108 गायक गायिकाद्वारा स्वरबद्ध गरिएको र यसलाई स्वरांकन गराउनको लागि सङ्गीत संयोजकको भूमिका खेल्नुभएको जुगल डङ्गोल अनि यसको कन्सेप्ट यो कार्य गर्नुपर्छ भनेर यसको कन्सेप्ट ल्याउनुभएका कन्सेप्ट पर्सनालिटिज आदरणीय व्यक्तित्व शान्तबहादुर शाक्यज्यू, उहाँहरूलाई म सामूहिक रूपमा अनुरोध गर्छु र यसको लोकार्पण गरिदिनुको लागि उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने यसमा साथ दिनको लागि म जुगल डङ्गोल र शान्तबहादुर शाक्यज्यूलाई पनि अनुरोध गर्दछु। र यो हाम्रो संस्थाको सचिवज्यूले यसलाई लगतै हुनुहुन्छ र यहाँ अहिले प्रमुख अतिथिज्यूले यसको घुम्टो खोलिदिँदै हुनुहुन्छ भने यसमा साथ दिनुभएको छ जुगल डङ्गोल, त्यसै गरी शान्तबहादुर शाक्य र सँगसँगै आदरणीय भिक्षुहरूले पनि साथ दिइराख्नु भएको छ। सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आज हामी जुन उद्देश्यले यहाँ उपस्थित भएका थियौँ त्यो उद्देश्य पुरा भइरहेको बेलामा एकचोटि ताली बजाएर सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णप्रति हार्दिक हार्दिक अनुरोध, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। छ त्यही कार्यक्रम छ अध्यक्षज्यू, म सिट अनुसार आफ्नो सेड्युल अनुसारै त्यो कुरो गरिरहेको छु र अहिले भर्खरै मलाई अध्यक्षज्यूले निर्देशन पनि गरिराख्नु भएको छ, तर त्यो निर्देशनभन्दा पहिला नै हाम्रो सेड्युलमा त्यही कुरा चढिरहेको छ। अहिले भर्खरै यहाँले 108 जना गायक गायिकाद्वारा स्वरबद्ध गरिएको यो त्रिशरण गमनमको लोकार्पण भएको छ। हामीलाई लोकार्पण गर्नको लागि यसको सिडी निकालेर पेन ड्राइभमा राखेर विश्वभरि पुर्याउनुको लागि त सजिलो छ, तर यसमा सङ्गीत संयोजन गर्न र यसमा स्वर दिनको लागि कलाकारहरूलाई, हाम्रा गायक गायिकाहरूलाई अनि सङ्गीत संयोजकलाई र यसका कन्सेप्ट डाइरेक्टरलाई कति अप्ठ्यारो पर्यो होला त्यो हामीले महसुस गरेकै छौँ। त्यसैले त्यो अप्ठ्यारोको सामना गरेर पनि हामीलाई आजको यो अवसर दिलाउने ती आदरणीय गायक गायिकाहरूको म नाम लिन्छु। उहाँहरूको नाम मैले उच्चारण गरेपछि, सम्बोधन गरेपछि अगाडि आइदिनको लागि म अनुरोध गर्छु र उहाँहरूलाई प्रमुख अतिथिज्यूले सम्मान गर्ने कार्यक्रम रहेको छ। खादा ओढाएर उहाँहरूको सम्मान हुँदैछ। उहाँहरूलाई अगाडि आइदिन म अनुरोध गर्छु। सर्वप्रथम आदरणीय दिदी ज्ञानु राणाज्यू, उहाँ ज्ञानु राणा, त्यसै गरी जुजु काजी रञ्जितज्यू, मैले बोलाएका नामहरू क्रमैसँग अगाडि आइदिन पनि म अनुरोध गर्दछु। ज्ञानु राणाज्यू, जुजु काजी रञ्जितज्यू आइदिइहाल्नुहोला अगाडि। सङ्गीता राणाज्यू, अमरराज शर्माज्यू, लोचन भट्टराईज्यू, आनन्द कार्कीज्यू, रमन श्रेष्ठज्यू, दिवाकर खड्काज्यू, सङ्गीता शाक्य थापाज्यू,
तपाईँ ब्लग लाउनु नि।
सानु बाबु महर्जनज्यू, विजय नारायण मानन्दरज्यू, प्रवेशमान शाक्यज्यू, एन्जिला सिंह श्रेष्ठज्यू, निशा देसारज्यू अगाडि आइदिनु होला, लाइनमै आइदिनु होला, छिटो छिटो आइदिनु होला। अगाडि पछाडि भएर पनि केही फरक पर्दैन। जो नजिक छ हाम्रा गायक गायिकाहरू, नजिक भएको गायक गायिका आइदिनु अनुरोध छ। मैले नाम लिइसकेको छु। निशा देसारज्यू, रत्न शोभा महर्जनज्यू, रत्न शोभा महर्जनज्यू, दिपा महर्जनज्यू, सरस्वती मानन्धर, सरस्वती होला या सरस्वती लेखिरहेको छ, मिस्टेक भएको होला, प्रिन्ट मिस्टेक होला। सरस्वती मानन्धरज्यू, एमन श्रेष्ठज्यू, सरिता शाहीज्यू, पूर्ण काजी ज्यापुज्यू, मेन्स लामाज्यू, प्रमोद श्रेष्ठज्यू, सरस्वती महर्जनज्यू, शिला विष्टज्यू, केन्जुमा सुब्बा, ज्यू, सुरेश प्रधानज्यू, कपिल कासलज्यू, सम्राट थापाज्यू, रोजी डङ्गोल श्रेष्ठज्यू, सुशील शाहीज्यू,
आमामामा
यज्ञ तण्डुकारज्यू, विपिन घिमिरेज्यू, मन्जिल शाक्यज्यू, सुमन शाक्यज्यू, किशोर शाहीज्यू, भूपेन्द्र बज्राचार्यज्यू, राधाकृष्ण तण्डुकारज्यू, अमोघवीर बज्राचार्यज्यू, सुमन मानन्दरज्यू, रोबिन्सन कंसकारज्यू, रिता महर्जनज्यू, शुद्ध लक्ष्मी श्रेष्ठज्यू।
जानु
होइन, आउँदै गर्नुहुन्छ नि त?
यहाँ खिचिरहेको छु भने तपाईँ यहाँ बस्नु,
हजुर, भनिसकेँ।
तपाईँ सबैजना गर्नुहोस्,
सुधा लक्ष्मी श्रेष्ठज्यू अगाडि आइदिनु होला। अगाडि नै मञ्चमा लाइनमा आइदिन मैले अनुरोध गर्छु। हामीले छिटो गऱ्यौँ भने कार्यक्रम पनि छिटै सकिन्छ, नत्र पछि निकै ढिलो हुन्छ। 108 जना भनेको त निकै नै हो। शुद्ध लक्ष्मी श्रेष्ठज्यू, राजकुमार मानन्दरज्यू, राजकुमार मानन्दरज्यू,
यता उता
निभा डङ्गोलज्यू, दर्शन वीर शाक्यज्यू,
जानु
अनिल मानन्दरज्यू,
ओ पर बस्नु न, पर बस्नु तपाईँले गरेर अनि अर्को
अनिल मानन्दरज्यू, सिलु जोशी, शोभा पाण्डे, शोभा पाण्डेज्यू, शुभश्री शाक्यज्यू, शुभश्री शाक्यज्यू,
अब फेरि अर्को मान्छे आउँछ।
विजेन्द्र चावलज्यू, उत्तरा मानन्दरज्यू,
ल अब के के हुन्छ त्यो हुन्छ, त्यसो देखाइदिन्छु म। तपाईँ उता जानुहोस् है, फेरि तपाईँलाई फेरि
उत्तरा मानन्दरज्यू, महेश राज थापाज्यू, कुसुम बज्राचार्यज्यू, कुसुम बज्राचार्यज्यू, सन्देश पाठकज्यू,
भिक्सिन
एकछिन एकछिन दिइराख्नु ल।
गङ्गा देवी महर्जनज्यू, गङ्गा देवी महर्जनज्यू,
ल भयो
नारायण मान महर्जनज्यू, सीता मैया राजचलज्यू, राधिका भण्डारीज्यू, उत्सव नेउपानेज्यू, उत्सव नेउपानेज्यू, मिनारवा देवी शाक्य, उर्मिला तुलाधरज्यू, विवेक तिमिल्सिनाज्यू, विवेक तिमिल्सिनाज्यू, ज्योत्सना अमात्यज्यू,
फेरि यहाँ
ज्योत्सना अमात्यज्यू, सबिना मानन्दरज्यू, जयसिद्धि लक्ष्मी बज्राचार्यज्यू, निला महर्जनज्यू, लक्ष्मी महर्जनज्यू, प्रतिमा बज्राचार्यज्यू,
यसो गर्नु न, तपाईँ उताबाट जानु।
राजेन्द्र डङ्गोलज्यू, गौतम मानन्दरज्यू,
ब्लग छ्या
देवी कुमारी खड्गीज्यू, मन्दिरा श्रेष्ठज्यू, रमिला तुलाधरज्यू, रामकृष्ण थापाज्यू, सन्जु लम्सालज्यू, सरिता प्रजापतिज्यू, शिव महर्जनज्यू,
यसो चारजना आराम लास्ट मुलो त बोबी मम्मी यहाँ आइरहेको
तेजवती जोशीज्यू,
अच्छा छ लास्ट छ हुन लानु अहिले।
नरेश साहुज्यू, सन्दीप समर्पण राईज्यू, सन्दीप समर्पण राईज्यू, साजन श्रेष्ठज्यू,
तपाईँ उता जानु न, हजुर यहाँ ब्लक भयो कि तपाईँ मात्रै
गायत्री मानन्दरज्यू, निर्मल रञ्जितज्यू,
के म तपाईँले माया नगर्नु है, मेरो हेर्ने कि तपाईँको हेर्ने हुन्छ, मेरो रिसाउनु न
सुनील चित्रकारज्यू, शान्ता शाही, शान्ता शाही, योगेन्द्र राजकर्णिकार, योगेन्द्र राजकर्णिकार, नारायण श्रेष्ठज्यू,
के गर्ने। ल
धर्मरत्न मानन्धरज्यू, सुमन तुलाधरज्यू, नानी महर्जनज्यू, सृजना श्रेष्ठज्यू, रोचना राजोपाध्यायज्यू, सुन्धी प्रजापति जीसीज्यू, दिपेन्द्र परियारज्यू, मोहन शाक्यज्यू, राजु कर्मचारीज्यू, सरिता भारतीज्यू, गौतम दास मानन्धर छ, सायद गौतम दास होला, गौतम दास मानन्धर, यो प्रिन्ट मिस्टेक छ।
हेलो, एक्सक्युज मी है।
विनोद लामाज्यू,
एक्सक्युज मी।
आशा नकर्मीज्यू, गीता शाक्यज्यू, सामा डङ्गोलज्यू, एलिन शाहीज्यू, कृष्ण महर्जनज्यू, निर्मला श्रेष्ठज्यू, सरोज पौडेलज्यू, निर्मल पुरी भोगीज्यू, कृष्ण श्रेष्ठज्यू, शान्ति श्रेष्ठज्यू, जमुना महर्जनज्यू, उत्तम शाक्यज्यू।
तपाईँ उताबाट जानु न, तपाईँ उताबाट जानु न।
अब मलाई प्राप्त भएको लिस्ट त मैले वाचन गरेँ, तर पनि कतिपय नामहरू छुटेका छन् भने हाम्रा आदरणीय समादरणीय सम्पूर्ण गायक गायिकाहरूलाई म अनुरोध गर्दछु उहाँहरू आएर सम्मान ग्रहण गरिदिनुहुनेछ।
अनि म ठ्याक्कै ब्लग दिएँ
अरू कोही छुटेको छ भने आउनुहोस् है अगाडि।
त्यसै गरी यो संस्थामा यो कार्य गर्नको लागि सहयोग दिनुभएको आदरणीय व्यक्तित्व बोध कुमारी शर्मा र त्यसै गरी खुसी थुलुङज्यू, खुसी थुलुङ र बोध कुमारी शर्मा। र कोही बाँकी हुनुहुन्छ गायक गायिका भने ससम्मान उहाँहरूलाई हामीले अगाडि आइदिन अनुरोध गरेका छौँ। यहाँ नाम आएन भनेर दुःख मान्नुपर्ने अवस्था छैन, नाम छुटेको पनि हुनसक्छ। सबैजनालाई अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु।
क्रस नगर्नु के तपाईँ धेरै क्रस गर्नुभयो।
हार्दिक धन्यवाद। प्रमुख अतिथिज्यूले यो महत्त्वपूर्ण कार्य गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति आभार व्यक्त गर्दै आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँ म लास्ट त्यो परीक्षा
अब यसै गरी हामीले यहाँ प्रमुख अतिथिज्यूको कार्यक्रम व्यस्तताको कारणले हामीले कार्यक्रम सेड्युललाई थोरै परिवर्तन गर्न बाध्य भएका छौँ र यो कार्यमा हामीलाई साथ र सहयोग दिने विभिन्न व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ र यो सम्मान लिनको लागि म हार्दिक अनुरोध गर्दछु निम्न व्यक्तित्वहरूलाई र सम्मान प्रदान गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु।
अरू भइसक्यो।
सम्मान पत्र लगिदिन पनि म अनुरोध गर्छु र सम्मान पत्र वाचन गर्नुपर्छ होला नि त, होइन? मलाई सम्मान पत्र वाचनको लागि अनुरोध गर्दछु म विनन्द वैद्यज्यू सम्मान ग्रहणको लागि अगाडि गइदिन अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु विनन्द वैद्यज्यू। यसमा लेखिएको छ बुद्ध शान्त पार्क निर्माण समिति सम्मान पत्र मिति सम्मान पत्र श्री विनन्द वैद्यज्यू वरिष्ठ रचनाकार, तपाईँले यस संस्थाद्वारा प्रकाशित तथा लोकार्पित त्रिशरण गमनम नामक गीतमा बाहेक पनि बुद्ध सम्बन्धी गीतको रचनामा अतुलनीय योगदान पुर्याउनु भएकाले तपाईँको योगदानको उच्च कदर गर्दै संस्थाद्वारा तपाईँलाई यो विशिष्ट सम्मान प्रदान गरिएको छ। तपाईँको सृजनशील कलम कहिले नरोकिने शुभकामना। शान्तबहादुर शाक्य सभापति, भिक्षु धर्ममूर्ति विशेष अतिथि, माननीय उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री प्रमुख अतिथि।
तपाईँ धेरै ब्लग तपाईँ मात्रै आइरहेको छ।
मिति 2080 12 28 गते। त्यसै गरी अर्को सम्मान पत्र जुगल डङ्गोलज्यूको, जुगल डङ्गोलज्यूलाई पनि सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ठ्याक्क दोस्रो
नै फरक छ, फरक छ दिदी, फरक छ। यसमा लेखिएको छ माथिको बेहोरा एउटै छ, तल सम्मान पत्र श्री जुगल डङ्गोलज्यू वरिष्ठ सङ्गीतकार, तपाईँले यस संस्थाद्वारा प्रकाशित तथा लोकार्पित त्रिशरण गमनम नामक बौद्ध श्लोकमा सङ्गीतबद्ध तथा सङ्गीत संयोजन गर्नुभई 108 गायक गायिकाहरूको स्वरांकन गराउनु भएकोले भएको छ।
तपाईँको अतुलनीय योगदानको उच्च कदर गर्दै संस्थाद्वारा तपाईँलाई यो विशिष्ट सम्मान प्रदान गरिएको छ। तपाईँको सृजनशील कार्य कहिल्यै पनि नरोकियोस्। हार्दिक शुभकामना। तलका नामहरू यथावत छन्।
नाम के हो?
त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनको लागि म आदरणीय राजेन्द्र मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजेन्द्र मानन्दरज्यू, यसमा लेखिएको छ, श्री राजेन्द्र मानन्दरज्यू, वडा अध्यक्ष कामनपा 20। तपाईँले यस संस्थाद्वारा प्रकाशित तथा लोकार्पित त्रिशरण गमनको प्रवर्धनमा र यस संस्थाका विभिन्न गतिविधिमा साथ, सहयोग र सल्लाह दिएर अतुलनीय योगदान पुर्याउनु भएकोले तपाईँको योगदानको उच्च कदर गर्दै संस्थाद्वारा तपाईँलाई यो विशिष्ट सम्मान गरिएको छ। तपाईँको सृजनशील कार्य कहिल्यै नरोकियोस्। शुभकामना। त्यसै गरी अर्को सम्मान ग्रहण गरिदिनको लागि म पूर्णकाजी ज्यापुज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्णकाजी ज्यापुज्यूको सम्मान पत्रमा लेखिएको छ, श्री पूर्णकाजी ज्यापुज्यू, वरिष्ठ सङ्गीतकर्मी, तपाईँले ज्ञानमाला भजन मार्फत साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदान र यस संस्थाद्वारा प्रकाशित तथा लोकार्पित त्रिशरण गमनको व्यवस्थापनमा अतुलनीय योगदान पुर्याउनु भएकोले तपाईँको योगदानको उच्च कदर गर्दै संस्थाद्वारा तपाईँलाई यो विशिष्ट सम्मान प्रदान गरिएको छ। तपाईँको सृजनशील कार्य कहिले नरोकियोस्। शुभकामना। त्यसै गरी अर्को सम्मान रहेको छ बबिन प्रधानज्यू, वरिष्ठ गायक, उहाँ चाहिँ अनुपस्थित भएको कुरा हामीले जानकारी पायौँ।
यहाँ नआउनु पर्ने
मञ्चमा आसीन विशिष्टगण र यहाँ उपस्थित आदरणीय महानुभावहरू,
घरको मेरो। ओ कुसुमजी, तपाईँ उता जानु न,
यहाँ यो बुद्धको
अनि म नाम अर्कै राखिदिन्छु नि।
भूमि शान्तिको भूमि भन्छ र संसारभरि ज्ञान, नलेज र शान्तिको सन्देश फैलाउने व्यक्तित्व सिद्धार्थ गौतम, जसलाई हामी बुद्ध भन्छौँ, उहाँको महान सन्देशलाई फैलाउने र व्यवहारमा उतार्ने, जीवनमा उतार्न सक्यो भने वास्तवमा शान्ति र जीवन एउटा शान्तिपूर्ण तरिकाले जीवन एउटा चाहिँ महत्त्व त्यतिखेर सिद्ध हुन्छ।
घरको बुसी
र वास्तवमा हामीहरू त समाजवादीहरू धेरै पछि भएका रहेछौँ पढ्दै सिक्दै गर्दा, तर बुद्धको जुन फिलोसफी हो र फिलोसफी पनि, दर्शन पनि र व्यवहार पनि संसारमा आजसम्म जति समाजवादीहरू भए सबभन्दा ठुलो समाजवादी उहाँको जुन भनाइरहेको छ, जुन के अरे निष्कर्ष रहेको छ, करुणा, प्रज्ञा, करुणा र समता। प्रज्ञा यानि नलेज, करुणा भनेको प्रेम र समता भनेको समानता। यही ठाउँमा साँच्चै भन्ने हो भने समाजवादको दर्शनको प्रारम्भ हुन्छ। कार्ल मार्क्स अरूहरूले त हजारौँ वर्षपछि अलिअलि लेखे, तर त्यो कुरा बुद्धबाट सुरु हुन्छ।
तपाईँको धेरै क्यामेरा।
आज पनि हामी मात्रै होइन, सारा संसारै
तपाईँ एक ठाउँमा मात्रै बस्नु, तपाईँ एक ठाउँमा मात्रै बसिरहनु है, त्यो क्यामेरालाई डाउन गर्नु।
एकदम द्वन्द्वै द्वन्द्वमा भन्नु,
कुसुमजीलाई त्यो अलिकति उतै जानु गर्नु।
शक्तिशाली राष्ट्रहरू बिचको द्वन्द्व, सभ्यता संस्कृतिको द्वन्द्व, र यो द्वन्द्वको युगमा मानव जीवन नै सङ्कटमा पर्दै गएको युगमा बुद्धको सन्देश अझ महत्त्व, अझ सान्दर्भिक भएर गएको छ।
हेलो कुसुमजी, क्या
र आज यहाँहरू कलाकारहरू यहाँहरूले जुन गीत तयार गर्नुभएको छ, गाउनुभएको छ र यो जुन अभियान सुरु गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद, सबैलाई बधाई दिँदै मेरो एउटा एकदम अत्यन्त जरुरी एउटा बैठक चलिरहेछ सिंहदरबारमा, त्यहाँ पुग्नुपर्ने भएकोले हतार हतार बिदा मागेर हिँड्न लागेको हुँ। हवस् त, धेरै धेरै धन्यवाद।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, आदरणीय भिक्षुगण, डायसमा आसीन विशिष्ट व्यक्तित्वहरू, त्यहाँ उपस्थित सम्पूर्ण कलाप्रेमी महानुभावहरू, गायक गायिका, सङ्गीतकर्मी सबै साथीहरूमा मेरो नमस्कार। यस कार्यक्रममा यो गीतको बारेमा मैले धेरै कुरा बोलिराख्नु पर्दैन जस्तो लाग्छ। यहाँ उपस्थित सबैजसो यसमा संलग्न छौँ हामी। यसको निर्माण कार्यको विषयमा म के कुरा भन्न चाहन्छु। भगवान बुद्धको अमृतवाणीलाई संसारभरि चिनाउन, सम्वर्धन गर्न यो हाम्रो सानो प्रयास हो। त्रिशरण गमनम यसको निर्माणमा तपाईहरू सबैले साथ दिनुभयो, गीत गाउनुभयो। यहाँ दिदीहरू हुनुहुन्छ, लोचन दिदी, सङ्गीता दिदी, जुजु दाई हुनुहुन्छ, दिवाकर दाईलाई देखिरहेको छु। धेरैजना गायक गायिका, वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले साथ दिनुभयो। साथै सम्पूर्ण गायक गायिकाहरू र यसमा साथ दिने सङ्गीतकर्मी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र खासमा यो हामीले 20 मिनटको बनाउने भन्ने पहिले हाम्रो योजना थियो, तर 108 जनाले गाउनु भएपछि सबैको 108 कै प्रतिनिधित्व होस् भनेर हामीले 108 चोटि नै यसलाई दोहोऱ्याएर गायौँ र बनायौँ पनि। यो झन्डै 44 मिनटको भएको छ। र यसको हाम्रो कोसिस भनेको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, यो त्रिरत्नलाई हामीले साङ्गीतिक माध्यमबाट सबैको मनमनमा पुर्याउने हामीले कोसिस गरेका छौँ। र यो बुद्धवाणीलाई सबैको मनमा मस्तिष्कमा सधैँ गुन्जिरहोस् र भगवान बुद्धले देखाउनु भएको बाटो हामी सबैले त्यसमा हिँड्न सकौँ, त्यही कुरालाई मनन गरी हाम्रो यो सानो कोसिस हो। र विशेषतः बुद्ध नेपालमै जन्मेको हो भन्ने अभियानलाई हामीले हाम्रो पनि कदम मिलाएका छौँ यसमा। र तपाईँहरू सबैले सुनेर यसलाई मनन गर्नुहुनेछ र बुद्धको ज्ञानलाई आफ्नो जीवनमा आत्मसात गर्नुहुनेछ भन्ने आशा गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद जुगल दाजु। अब जुगल दाईले यति धेरै संयोजन गर्नुभएको छ भने उहाँलाई एकचोटि ताली बजाउन चाहिँ हामी किन कन्जुसाइ गर्ने त? उहाँलाई सम्मान त दिनै पर्छ। अग्रजहरूलाई सम्मान दियौँ भने अनि पथ प्रदर्शकहरूलाई सम्मान दियौँ भने आफै पनि सम्मानित हुन्छ जस्तो लाग्छ। यो मेरो निजी विचार हो, कसैलाई आघात परेको भए चाहिँ क्षमा चाहन्छु। अब हामी अर्को एउटा महत्त्वपूर्ण पार्टमा आएका छौँ। यहाँहरूलाई थाहा छ आज हाम्रो ब्यानरमा उल्लेख गरिएको छ, एउटा त त्रिशरण गमनको काम चाहिँ लगभग हामीले सकिसकेका छौँ र उतापट्टि लेखिएको छ शुभारम्भ हुँदैछ उत्तरा भनेर। हामीले आज त बुद्धको श्लोकमा गीत मात्रै सुन्ने, सङ्गीत मात्रै सुन्ने मौका पाइरहेका छौँ भने अब बुद्ध सम्बन्धी मलाई लाग्छ फिल्मै हेर्न पाउने भएका छौँ, चलचित्र नै हेर्न पाउने भएका छौँ। र यो चलचित्रको निर्माण चाहिँ निर्माता चाहिँ शान्तबहादुर शाक्य लेखिएको छ भने यसको निर्देशन पटकथा गर्दै हुनुहुन्छ। पटकथा तथा निर्देशन चाहिँ कथा आर्यन डंगोल जस्तो लाग्छ होइन, नकर्मी, आर्यन नकर्मी सरले गर्दै हुनुहुन्छ। अब यो खुसीको क्षण छ, यो खुसीको क्षणमा आज यो कार्य आजबाट शुभारम्भ भयो। अब हामी यो उत्तराको छायाङ्कनतर्फ अगाडि बढेका छौँ, बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्ने दिन पनि हो। यो शुभारम्भ गर्ने कार्यको लागि म यसका डाइरेक्टर अनि यसका निर्माता र पटकथा कथा लेख्ने व्यक्तित्वहरूलाई अगाडि आइदिन अनुरोध गर्छु। भिक्षु गुरुहरू पनि अगाडि आइदिन अनुरोध गर्दछु। उहाँहरूबाट सामूहिक रूपमा यसको शुभारम्भ हुँदैछ। यसका निर्देशक, निर्माता र कथाकार, पटकथाकार सबैजनालाई अगाडि ल्याइदिन अनुरोध गरेँ। आजबाट हामी उत्तरा हेर्न पाउने दिनको शुभारम्भ हुँदैछ। हामी ताली बजाइदिउँ अनि उहाँहरूलाई आशीर्वचन पनि दिउँ, आशीर्वाद पनि दिउँ र चाँडै हाम्रो माझमा उत्तरा लिएर आउनुहोस् भनेर कामना पनि गरौँ। यी सयौँ हातहरूले बजाएको तालीले उत्तरालाई सफलतातर्फ उन्मुख गराओस्, हाम्रो हार्दिक शुभकामना। अब यही क्रममा हामी अहिले भर्खर यसको शुभारम्भ भएको छ। यो शुभारम्भ सँगसँगै हामी यसको शुभारम्भ गरिदिनुहुने आदरणीय व्यक्तित्व भिक्षु धर्ममूर्तिलाई म सम्बोधनको लागि विनम्र अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज त्रिशरण गमन विमोचन तथा सम्मान कार्यक्रम 2080 मा प्रमुख आतिथ्य ग्रहण गरी बाहिरिनुभएका हाम्रा उपप्रधान तथा स्वास्थ्य माननीय मन्त्री उपेन्द्र यादवज्यू, विशेष अतिथि, यस सभाका सभाध्यक्ष र यहाँ उपस्थित आमन्त्रित सम्पूर्ण आदरणीय गायक गायिका, सङ्गीतकारज्यूहरू, विशिष्ट महानुभावहरू, सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा तपाईहरूको जीवन सार्थक सफल होस् भनी कामना पनि गर्न चाहन्छु।
उहाँको अलिकति व्यस्तै छ उहाँको।
हामी सबैले नेपालमा जन्मनुभएका उहाँ गौतम बुद्धलाई सम्झेर उहाँप्रति गौरव राख्दै सम्मान गर्दै तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट नेपालमा शान्ति कायम होस् भन्दै आफ्नो क्षेत्रबाट अगाडि बढिरहेको यो क्षणमा भजन गायन तथा चलचित्रबाट पनि बुद्धको शिक्षालाई नेपालबाट सुरु गर्दै विश्व सामुसम्म पुर्याउने उद्देश्य राखी यावत गतिविधिहरू गर्दै गइरहेका छौँ। यो साँच्चै नै हामी सबैको लागि सुखद विषय हो र हामीलाई यसबाट सन्तुष्टिको अनुभूति पनि प्राप्त गर्न सकिन्छ। जीवन गतिशील छ, साथै परिवर्तनशील पनि छ। हामीले गरेका गतिविधिहरू अतीत बन्दै इतिहासको पानामा कोरिएर रहनेछन् र भविष्यमा हामीलाई सुन्ने, पढ्ने, जान्ने व्यक्तिहरूले कुरा गर्दा हामीलाई सम्झिन सक्ने अवस्थामा उनीहरू खुसी भएर हाम्रा अग्रजहरूले यस्ता राम्रा कामहरू गरेर गएका रहेछन् भनेर उहाँलाई खुसीको अनुभूति हुन्छ भने त्यो बेलामा हाम्रो सृजनाहरू एकदम महत्त्वपूर्ण हुनेछन्। त्यस्तो किसिमले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आजको समय धेरै चाँडै परिवर्तन हुने समय बनेको छ। त्यसकारण हामी क्षणिक सुखमा, क्षणिक प्रचारमा, लोकप्रिय, सस्तो लोकप्रियता भन्छौँ, त्यसमा हामी रुमलिएका पाउँछौँ धेरै जस्तो। तर हामी सर्जकहरू, गीतकारहरू, गायक गायिकाहरू, सृजनाकारहरू सस्तो लोकप्रियतामा होइन, छोटो अवधिमा हामी फेमस हुने, प्रसिद्धि हुने दिशामा होइन, समय लागोस् तर सही र तथ्यगत सृजना हामी दिउँ र विश्वले हामीलाई कालान्तरसम्म सम्झिरहन्, चिनिरहन्, त्यसरी हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म बुद्धको र यो सृजनाको अन्तर सम्बन्ध छ, हाम्रो सबैको आफ्नो क्षेत्र हुन्छ, हाम्रो आफ्नो मानसिक झुकाउहरू पनि हुन्छ, लगावहरू पनि हुन्छ। कसैलाई कथा पढ्न मन लाग्ला, कसैलाई गीत सुन्न मन लाग्ला, कसैलाई टेलिफिल्म, टेलिनाट्य अथवा चलचित्रहरू हेर्न बनाउन मन लाग्ला, कसैलाई भाषण दिन मन लाग्छ, कसैलाई स्वास्थ्यमा मन लाग्ला, कसैलाई चाहिँ एउटा एउटा आफ्नो क्षेत्र विधा अनुसार अगाडि बढ्न मन लाग्छ। जो जसरी जुन विधाबाट अगाडि बढे पनि एउटा कुरालाई हामीले मनन राख्नुपर्छ कि हामीले सबैको सम्मान गर्नुपर्छ, सबैलाई समान रूपले विधि व्यवहार गर्नुपर्छ, सबैप्रति आदर भावले, करुणा भावले हामी अगाडि बढ्नुपर्छ र हामीले कुनै पनि कामहरू गर्दाखेरि अरू कसैलाई हानि नोक्सानी बाधा नहुने किसिमले हामीले गर्दै अगाडि बढ्न जान्नुपर्छ। बुद्धको शिक्षा यही हो। र बुद्धले जुन धर्म भन्नुभएको छ, धर्म भनेकै आफूले गर्ने कामले अरूलाई कुनै किसिमको हानि नोक्सानी र बाधा नहोस्, तसर्थमा तपाईँले घरमा बसेर, परिवारमा बसेर, समाजमा बसेर आफ्नो क्षेत्रमा काम गर्दाखेरि पनि तपाईँले पुण्य लाभ गर्न सक्नुहुन्छ र आफूले गरेको कामले आफूलाई पनि अरूलाई पनि हित हुन्छ भने त्यो पुण्यको काम हो, धर्मको काम हो। जहाँ बसेर पनि तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ। यो क्षेत्र पनि त्यस्तै हो। तपाईँले घरमा बसेर गीत लेख्न सक्नुहुन्छ अथवा चाहिँ घरमा बसेर गीत गाउन सक्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि तपाईँले धर्म नगरेको भन्न मिल्दैन। यदि तपाईँले राम्रो कुरा समाजलाई दिँदै हुनुहुन्छ, राम्रो कुरा समाजलाई प्रेषित गर्दै हुनुहुन्छ र त्यो कुराले त्यो जनसमुदायमा राम्रो दिशातिर अगाडि बढ्ने चेतना उत्पन्न हुन्छ र तिनीहरू त्यसरी अगाडि बढ्छ भने यो तपाईँको पुण्यको कार्य हुन जान्छ। त्यसकारण तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट राम्रो काम गरेर परिवारलाई, समाजलाई, देशलाई, अन्ततः विश्वलाई नै सुखको बाटोमा, समृद्धिको बाटोमा, शान्तिको बाटोमा हामीले अग्रसर गराउनु हामी सबैको जिम्मेवारी हो। त्यो जिम्मेवारी तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट वहन हुँदै गर्दै हुनुहुन्छ। त्यसकारण सबैलाई यो दिशामा सही तरिकाले लाग्न अझ प्रेरणा मिलोस्, अझ सत्प्रेरणा जागोस् र तपाईँको प्रयत्न, तपाईँको उत्साहले तपाईँको जीवन पनि सार्थक सफल तुल्याउन सकोस्, अरूको जीवन सार्थक सफल तुल्याउन पनि त्यसले भूमिका निर्वाह गर्न सकोस् भन्ने आशिका कामना गर्दै सबैलाई कल्याण होस्, मङ्गल होस् भन्ने आशिकाका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गल।
अत्यन्तै सान्दर्भिक मन्तव्यको लागि ग्रुपहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
अब हामी यो त्रिशरण गमनको धेरै कुरा गऱ्यौँ। यहाँ कलाकारहरू, गायक गायिकाहरू हुनुहुन्छ, यो कार्यमा साथ सहयोग गर्ने सबै व्यक्तित्वहरू हुनुहुन्छ। तर यो सङ्गीत कस्तो छ, यसको बोल कस्तो छ, स्वर कस्तो छ, यसले कति आनन्द दिन्छ, यो विषयमा हामी एकचोटि श्रवण पनि गरौँ। हाम्रा सम्पूर्ण गायक गायिकाहरू पनि हुनुहुन्छ। यो गीत बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु प्राविधिक साथीलाई त्रिशरण गमनमको, र सँगै लिपसङ गरिदिनको लागि पनि म गायक गायिकाहरूलाई सँगै गाइदिन पनि अनुरोध गर्दछु। मिल्छ भने उठेर गाइदिए पनि हुन्छ होला जस्तो लाग्छ। यहाँहरूको स्वर, यहाँहरूको शब्द सबैले हात जोडिदिन पनि अनुरोध गर्दछौँ।
प्रार्थना गर्ने बेलामा त्यसो बाई बाई गरौँ होइन क्या। ब्लग गर्छ के के लाग्दैन।
हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन।
हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन।
तिम्रो शरणमा आयौँ हामी,
तिम्रो शरणमा आयौँ
भगवान हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन।
बुद्धलाई हामी नमन गरौँ, श्रद्धा भक्ति चढाउँ। बुद्धलाई हामी नमन गरौँ, श्रद्धा भक्ति चढाउँ।
नजानेर हामी यहाँ दुःखको भुमरीमा फस्यौँ।
नजानेर हामी यहाँ दुःखको भुमरीमा फस्यौँ।
दुःखबाट मुक्त हुन बुद्धको उपदेश जानौ। हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन।
विश्व शान्तिका प्रवर्तक, सत्य धर्म कर्मका मार्ग प्रदर्शक। विश्व शान्तिका प्रवर्तक, सत्य धर्म कर्मका मार्गदर्शक।
यथार्थवादी राजनीतिक चिन्तक,
अहिंसावादीका प्रतिपादक,
अहिंसावादका प्रतिपादक, तिमी हौ बुद्ध बहुप्रतिभावन।
क्रान्तिकारी महान दार्शनिक, तिमी हौ बुद्ध बहुप्रतिभावान, क्रान्तिकारी महान दार्शनिक। हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन। लोभ मोह राग तृष्णा त्याग्न सक्नु पर्छ। तिम्रो दुःख त्यसै हट्छ, जीवन सुखमय हुन्छ।
लोभ मोह राग तृष्णा त्याग्न सक्नु पर्छ। तिम्रो दुःख त्यसै हट्छ, जीवन सुखमय हुन्छ। मैत्री करुणा समभावना मनमा जगाउनु पर्छ।
मैत्री करुणा समभावना मनमा जगाउनु पर्छ। अनि संसार
चढाउँ।
संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ।
संसार त दुःखमय छ, दुःखको कारण पनि छ, त्यसको निवारण छ, त्यसको बाटो पनि छ।
विवेक धारणा नभए हुँदैन धर्म धारण। विवेक धारणा नभए हुँदैन धर्म धारण।
यो पुरै खिच्ने हो अनि हाल्न मिल्दैन नि त, अनि कपिराइट
तिम्रो तमा अज्ञान हटाऊ, प्रज्ञादीप सधैँ बलेर बुद्धले त्यस्तै त्यस्तै बोधि ज्ञान उपदेश दिन्छ।
म उता जान्छु पर्खत।
बुद्धलाई हामी नमन गरौँ, श्रद्धा भक्ति चढाउँ।
हार्दिक हार्दिक धन्यवाद र यो गीतको सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। अब हामी कार्यक्रममा लगभग लगभग हामी अन्ततर्फ पुगिरहेका छौँ। एकछिन धैर्य गर हजुर, खोइ दाइ थाहा भएन। हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कार्यक्रममा उपस्थित रहेर धैर्य गरेर अरूका कुरा सुनेर आफ्नो पालो पर्खेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म एकदमै अबको मन्तव्यहरू भनेको असाध्यै छोटो हुनेछ, यहाँहरू नडराए पनि हुन्छ, मन्तव्य धेरै पनि छैनन्। हामी जानकारीको लागि मैले अघि भनेको थिएँ, भर्खरै हाम्रो यो उत्तरा फिल्मको शुभारम्भ भएको छ। यसको बारेमा थोरै आफ्नो संक्षिप्त मन्तव्य राखिदिन म आदरणीय दाजु यसका निर्देशक आर्यन नकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जोजोलपा, नमस्ते सबैलाई। साथै डाँसमा बस्नुभएका सबै आदरणीय व्यक्तित्वप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। यहाँ उद्घोषकजीले मलाई यो उत्तराको विषयमा केही भन्नु भनेर भन्नुभयो। खास त यो कामै भएको छैन, काम भर्खर सुरु भयो, यसमा के भन्नु लामो कुरा होइन। तैपनि मलाई मनमा लागेको कुरा मात्रै म भन्छु। हामी सधैँ भन्ने गर्छौँ Buddha was born in Nepal भनेर भनिरहेछौँ, तर हामीले बुद्धका लागि के गरेका छौँ त? म त एउटा फिल्म क्षेत्रमा भएको हुनाले फिल्मको नेतृत्व गरेर म के भन्छु भने अहिलेसम्म बुद्धको चरित्र, उहाँको कथा, उहाँको गुण ज्ञानको कुराहरू फिल्म मार्फत कुनै पनि संस्थाले गरेको छैन। गीतहरू गरेका छन्, अहिले भर्खरै पनि भइरहेछ। फिल्म भनेको यति महत्त्वपूर्ण र सशक्त हुन्छ कि तैपनि यो कार्यले कसैले वास्ता गरेको छैन। यति मात्र होइन कि नेपाल सरकारले पनि वास्ता गरेको छैन। अघि मन्त्रीजी हुँदाखेरि यो भन्न पाएको भए सायद केही हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने नेपालले राष्ट्रिय टेलिभिजनले नै यो कामलाई चाहिँ गर्न सकिरहेको छैन। यस्तो अवस्थामा बुद्ध शान्त पार्क निर्माण समितिबाट यो काम गर्ने थालनीको सुरुवात भयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै यो कामको जिम्मे, निर्माणको जिम्मा या निर्देशन तथा पटकथा, हुन त यो कथा त अब बुद्धकालीन कथा नै हो, त्यसकारण त्यसमा पटकथा तथा संवाद र निर्देशनको जिम्मा मलाई दिनुभएकोमा उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। र यसको कथाको मुख्य कुरा भन्नुपर्दाखेरि चाहिँ हामीले बुद्धका सबै ज्ञान गुणका कुराहरू थाहा नपाउला, क्या कति कुराहरू थाहा पाउँदैछन्। र यसमा चाहिँ के उत्तरा फिल्मले चाहिँ के गर्न खोजेछ भने कुनै पनि कुरा हामीले जस्तो सोच्छौँ, नेगेटिभ सोचे नेगेटिभ नै हामीलाई असर पर्छ, पोजिटिभ सोचे पोजिटिभ नै असर पर्छ भन्ने कुरा चाहिँ यो कथाले चाहिँ उद्धृत गरेको छ। राम्रो विषयवस्तु छ। आशा छ हामी सबैले यसलाई राम्रै बनाउने कोसिस गर्छौँ र त्यसमा तपाईँहरू पनि सबैले, म यही मञ्चबाट के भन्छ, नेपाल सरकार या स्थानीय सरकार या सङ्घीय सरकार कसैले पनि यस कार्यलाई चाहिँ अझ आफूले सक्ने जति आर्थिक सहयोग या कुनै ठाउँ या कुनै पनि क्षेत्रबाट सहयोग गरेर यदि यो कार्यलाई चाहिँ अझ हामीलाई हौसला प्रदान गर्नु दिनुभयो भने हामी धेरै नै आभारी हुनेछौँ। र तपाईँहरू समक्ष पनि म त्यही प्रार्थना गर्दछु कि यस कार्यमा चाहिँ तपाईँहरूले पनि कुनै किसिमबाट सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् र हाम्रो यो प्रोजेक्ट उत्तरा भन्ने चलचित्र चाहिँ सफल बनाउन चाहिँ म सबैलाई चाहिँ आह्वान गर्दछु। र यसको कार्यहरू चाहिँ यस्तो हामीले अहिले तत्कालै सुटिङ गर्ने पक्षमा छौँ। वैशाखको सायद थर्ड विकतिर हुन्छ होला, योजना त्यसो गरिरहेको छौँ। र यसको पोस्ट प्रडक्सन हामीले अस्ट्रेलियाको एउटा संस्थाबाट चाहिँ जिम्मा लिनुभएको छ। यसको सम्पादन कार्य या कलरिङ उता हुन्छ होला र यसको देशव्यापी मात्र नभएर विदेशसम्म पनि यो फिल्मलाई चाहिँ लाने चाहिँ हाम्रो सोच छ। धन्यवाद तपाईँहरू सबैलाई।
हार्दिक धन्यवाद आर्यन दाई। उहाँले पुरै देशको कथा 3 घन्टाको 2.5 घन्टाको एउटा फिल्ममा उतारे जस्तै उत्तराको सबै कथा जम्मा 5 मिनटमा हामीलाई बताइदिएर यसको संक्षिप्तीकरण गरेर जानुभएको छ। दाइलाई हार्दिक धन्यवाद। र यसपछि फेरि पनि म संक्षिप्त मन्तव्यको लागि जोड्दैछु। यहाँहरूलाई थाहा छ आज हामीले 108 जना कलाकारहरूलाई सम्मान गर्ने यो प्लस अरू पनि केही सम्मानका विधिहरू अपनाएका थियौँ। समय अभावको कारणले त्यो काम हुन सकेन। त्यो कामको लागि चाहिँ बुद्ध शान्त पार्ककै अभियान अन्तर्गत नै लुम्बिनी जाने कार्यक्रम तय भएको छ। अब त्यो लुम्बिनीमा लगेर 108 जना कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रमको नेतृत्व गर्नको लागि यसको राय सल्लाह सुझाव को लागि र यो काम गर्नुपर्छ भनेर यसको सुरुवाती गर्ने व्यक्तित्व हुनुहुन्छ पूर्णकाजी ज्यापू। म दाईलाई संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु। पूर्णकाजी ज्यापू दाजु हिँडिसक्नुभयो, दाई गइसक्नुभयो, उहाँबाट हामीले सुन्न पाएनौँ। अब यो चाहिँ पछि हाम्रो अध्यक्षले हामीलाई बताउनु हुनेछ। अब यसपछि म यहाँलाई थाहा छ आज हाम्रो कार्यक्रममा अतिथि दीर्घामा चाहिँ 33% अलिक पुगिरहेको छैन। ती सबैको प्रतिनिधित्व गर्दै यहाँ चाहिँ हाम्रो पशुपतिनाथको प्राङ्गणमा नित्य आरती समूह भन्ने एउटा समूह छ। त्यो नित्य आरती समूहको निकै लामो समयदेखि आदरणीय दिदी उर्मिला भण्डारीले त्यसको अध्यक्षता गरिराख्नु भएको छ। म उहाँलाई अत्यन्तै संक्षिप्त मन्तव्यको लागि, संक्षिप्तमा पनि अत्यन्तै जोडेको छु, मन्तव्यको लागि अनुरोध गर्दछु। र यो सबै दिदीबहिनीहरूको लागि, दिदीबहिनीहरूको तर्फबाट उहाँ सबैको सम्मानको लागि दिदीलाई आग्रह गरेको छु।
नमस्कार। ओम नमः भगवते वासुदेवाय नमः, ओम नमः शिवाय नमः। हाम्रो सम्पूर्ण भक्ति दर्शनहरूमा, भक्ति पाठहरूमा अथवा हाम्रो ज्ञान प्राप्तमा हामीले जहाँ पनि हामी ओम नै राख्दछौँ। ओम भनेको कुरो यति ठुलो छ कि सम्पूर्ण ब्रह्माण्डलाई त्यही ओमले नै तानेको छ। आज पनि एउटा कुरा मैले एक दुईवटा किताबमा पनि पढेको छु। अहिले पनि धर्मवृद्धहरू धेरै उम्रेका छन् र पनि हामीले धैर्य धारण गरेर हामी बसेका छौँ, तर हाम्रो पनि दिन आउँछ एक दिन। ओम भनेको कुरोले सम्पूर्ण वेददेखि लिएर सम्पूर्णलाई नै समेटेको हुन्छ। त्यसमा 3 अक्षरको हुन्छ।
अ ओमा, त्यसमा हाम्रो बुद्ध भगवान् पनि पढ्नुहुन्छ। पहिला किताबमा नि हामीले केटा केटामा पढ्थ्यौँ, जानकी बुद्धको हामी पढेको पनि थियौँ। त्यस कारणले हामीलाई साह्रै नै मन दुख्छ अहिलेको वातावरणमा। बुद्ध पनि अब हाम्रै हो भनेर इन्डियामा धेरै नै तहल्का मचाइराखेका छन्। त्यसको विषयमा त्यो समयमा हामी एकजुट हुनैपर्छ। अहिले धीरज राईले धेरै राम्रो काम गर्दै हुनुहुन्छ है विश्वमा, तपाईँलाई सबै थाहा होला, मिडियाको संसार छ, संसार देखिनु भएको छ। धीरज राईले एकपल्ट लन्डनमा एउटा इन्डियनको तमासै दिएको छ, तमाचा दिएको छ इन्डियनलाई। एउटा लेडीले बुद्ध जन्मेको भारतमा भन्ने बित्तिकै धीरज राई उठ्ने बित्तिकै सबै नेपालीहरू उठे र त्यसलाई त्यहाँ धजी पनि उडाएको थियो इन्डियनलाई। त्यसो शक्ति हुनुपर्छ, सबैमा सबैमा हुनुपर्छ त्यो शक्ति गर्नु। हाम्रो बुद्ध हाम्रो भनेर चाहिँ शक्ति सबैले जगाउनुपर्छ। त्यस कारणले हामीले सक्दो चाहिँ हाम्रो धर्म संस्कृति हाम्रो के के छन् त, हामीले भोग्न पर्ने, हामीले किन दुःख भोगिरहेछौँ, राष्ट्रको दुःख भोगिरहेछौँ, धर्मको दुःख भोगिरहेछौँ, हाम्रा दिदीबहिनीहरू दुःख भोगिरहेछौँ, के त भन्दा धर्म र शान्तिको कमजोरले हो। यो बुद्धको यस्तो यस्तो ठुल्ठुलो वाणी पहिलेदेखि नै किताबमा स्कुलमा पढाउन पाएको भए नानीहरूले धेरै नै शिक्षा प्राप्त गर्थे र त्यसमा पनि जागृत हुन्थ्यो होला नि। हाम्रो पालामा इतिहास पढिन्थ्यो, धर्म संस्कृति पढिन्थ्यो र अलिकति हामीलाई माया लाग्छ। अहिले हाम्रो चित्तमा त्यो गढेको छ, हामीलाई साह्रै माया लाग्छ। अहिलेको शिक्षामा त्यो छैन। अनिवार्य रूपले बुद्धको ज्ञान राख्नै पर्छ जस्तो लाग्छ सरकारमा। यो सरकारले केही गर्दैन, गर्न चाहिँ यिनीहरू धर्म व्यक्तिले केही पनि गर्दैन। अहिले उहाँ आउनुभयो, म त्यति चित्त बुझेन, किनभने उहाँ त धर्म बेचो मान्छेहरू उहाँहरू। अहिले आउनुहोस्, माननीय सायद चित्त दुखोस् चाहे कसैलाई केही होस्, मलाई मतलब छैन। उहाँहरू धर्म बेचुवाहरू हुनुहुन्छ। जुन धर्ममा बोलाउनु पर्छ, धर्मको ज्ञान प्राप्त भएको मान्छेलाई बोलाउनु पर्छ, तब मात्रै हामीले यो बुद्धको विषयमा उहाँलाई पूर्ण ज्ञान भएको मान्छेलाई सम्मान गर्न पाउनुपर्छ हामीले, बुझ्नुभयो? मलाई चाहिँ त्यो अहिले उहाँको मुख देख्ने बित्तिकै मलाई चाहिँ मन परेको थिएन, तर भन्न त मैले हुँदैन होला, तैपनि म त खरो बोल्ने खालको छु, जहाँ पनि त्यो सत्य बोल्छु। सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, मेरा अग्रजहरूले आज यति राम्रोसँग प्रत्यक्ष पारिदिनु भयो बुद्धको विषयमा। के ज्ञान त हामीले पनि पढा पढा पनि बिर्सेको थियौँ, मलाई अहिले सम्झिन पनि पायौँ र सुन्न पनि पायौँ, पवित्र पनि भयो हामीलाई। हाम्रो यस्ता यस्ता अग्रजहरूलाई चाहिँ सम्मान कसले कसले सरकारले गर्छ त, गरेको छैन नि त। त्यस्ता सरकार त हामी गर्छौँ, हामीले त अरूलाई खै सरकारले गरेको छैन नि त। यस्तो गर्न सक्ने क्षमता सरकारमा हुनु पर्यो। मेरो दुई शब्द यहीँ बिताउँछु। हजुरहरूलाई धेरै धेरै कोटि कोटि नमस्कार। मलाई पनि एक शब्द बोल्न दिनुभयो। मलाई त अघिदेखि यस्तो चित्त दुखाएको थियो मान्छे आउनु बित्तिकै, यसमा मलाई पाप नलागोस् प्रभु। पशुपतिनाथजी जय भगवान्, जय जननी नेपाल जन्मभूमि मेरो।
आदरणीय दिदी, धेरै धेरै धन्यवाद। मलाई लाग्छ दिदीले धेरैको मनको कुरा बोल्नु भयो जस्तो लाग्छ। बस्नु ए त्यही गरौँ नि, आसन ग्रहण पनि होइन। ल खादा लगाएर
त्यसो भन्नु हुँदैन, हामीले सम्मान गर्न बोलाएको मान्छेलाई त्यसो भन्नु हुँदैन है, यो गलत हो।
यहाँ अहिले फेरि पनि हाम्रा गायक गायिकाहरू उपस्थित भएको खबर मैले पाएको छु। उहाँहरूलाई म नाम लिन्छु, अगाडि आइदिन अनुरोध गर्छु र उहाँलाई खादा लाएर अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ। निशा देसारज्यू, निशा देसारज्यू, अनिल तुलाधरज्यू, अर्को पनि एउटा थियो, निभा के डङ्गोलज्यू, अनिल तुलाधरज्यू, निशा देसारज्यू अनि निभाज्यू अगाडि आइदिन अनुरोध गर्दछु। उहाँलाई अब यसपछि अर्को खाता चाहिँ हाम्रो विद्युत बज्राचार्य दाजुले लगाइदिनु हुनेछ। विद्युत बज्राचार्य दाइले लगाइदिनु हुनेछ, हाम्रो एउटा अभिभावक पनि हुनुहुन्छ। अनि अर्को खाता चाहिँ विनन्द वैद्य दाजुले लगाइदिनु हुनेछ। मलाई आज एउटा साँच्चै गजबको अनुभूति भइरहेछ म यहाँ बसिरहँदा। मैले आज अनिल तुलाधरज्यूलाई मैले अगाडि आउन अनुरोध गरेँ। कता हुनुहुन्छ अहिले, फेरि पछि हामी जोड्नेछौँ। उहाँहरूलाई यथास्थानमा आसन गर्नुको लागि पनि अनुरोध गरेँ मैले। मलाई आज एउटा अचम्म लागिरहेछ, सबै अग्रजहरू हुनुहुन्छ, यति देशका प्रतिष्ठित कलाकारहरू, गीतकारहरू, गायककारहरू, साहित्यकारहरू हुनुहुन्छ। मलाई यहाँ नोबेल साको साहित्यिक संस्थाका पदाधिकारीहरू सबै हुनुहुँदो रहेछ। मैले अहिले देखेँ यहाँ चाहिँ हाम्रो नोबेल साको साहित्यिक संस्थाका अध्यक्ष सरस्वती गौतम यहीँ हुनुहुन्छ, उहाँलाई एकचोटि उठिदिन अनुरोध गरेँ। यस संस्थाका त्यो चाहिँ नोबेल साखो साहित्यिक संस्थाका अध्यक्ष हुनुहुन्छ, साहित्यकार सञ्चारकर्मी पनि हुनुहुन्छ सरस्वती गौतम। त्यसै गरी यस संस्थाका सचिव सङ्गीता सारथी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले अगाडि आइदिन अनुरोध गरेँ। त्यसै गरी यस संस्थाका कोषाध्यक्ष गीता अर्याल पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई पनि यहीँ आइदिन अनुरोध गरेँ। त्यसै गरी यस संस्थाका केन्द्रीय सदस्य हुनुहुन्छ भीष्मराज ढुङ्गेल सर, भर्खरै देखेका थिएँ, कता लाग्नुभयो होला। त्यसै गरी पार्वती घिमिरे पनि यहीँ हुनुहुन्छ, भीष्मराज सरलाई नै अगाडि आइदिन अनुरोध गरेँ मैले। पार्वती म्यामलाई पनि अगाडि आइदिन अनुरोध गरेँ। अनि कोषाध्यक्ष हुनुहुन्छ गीता अर्याल, अगाडि आइदिन अनुरोध गरेँ मैले गीता अर्यालज्यूलाई पनि। त्यो अन गरेर छोडेर आइदिनुहोस् न, अगाडि आइदिनुहोस् गीता म्याम पनि। एउटै संस्थाबाट हामी सहकर्मी साथीहरू यति धेरै उपस्थित हुनुभएको, त्यो पनि पदाधिकारीहरू। अहिले काठमाडौँमा साहित्यिक क्षेत्रमा निकै चर्चित छ नोबेल साखो साहित्यिक संस्था, त्यस संस्थाका पदाधिकारीहरू यहाँ अगाडि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र सरस्वती गौतम त यस संस्थाको सचिवको रूपमा पनि कार्य गरिराख्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धेरै धेरै धन्यवाद। एउटै संस्थाका पदाधिकारीहरू यसरी एउटै कार्यक्रममा उपस्थित हुनु चाहिँ गौरवकै विषय जस्तो लागेर मैले उहाँहरूलाई अगाडि निम्ताएको छु। एउटा फोटो लिइदिन पनि मैले अनुरोध गरेँ। अध्यक्ष सरस्वती गौतम, उपाध्यक्ष हुनुहुन्न, सचिव हुनुहुन्छ सङ्गीता सारथी, त्यसै गरी आजीवन सदस्य विष्णुराज ढुङ्गेल सर, त्यसै गरी कोषाध्यक्ष गीता अर्यालज्यू अनि आजीवन सदस्य पार्वती घिमिरेज्यू। उहाँलाई भुवन भट्टराईलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। भुवन भट्टराईज्यू, भुवन भट्टराईज्यू, भुवन भट्टराईज्यू, उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। हामीले अब धेरै कुराहरू सुन्नु छ तर समय कम छ।
हामीले
बिचौन मात्रै म यहाँ बिचौन मात्रै यार।
जबदेखि मानव जीवन सुरु गऱ्यौँ, त्यो मानव जीवनलाई अनुशासनमा ढाल्नको लागि कुनै विद्वत वर्गले एउटा धर्मको उत्पादन गरेको थियो। त्यो समयमा, जुन समयमा चाहिँ जङ्गली मानवबाट कृषि मानवमा ल्याउनको लागि मानिसहरूमा चाहिँ अनुशासनको कमी देखियो र त्यो अनुशासनको कमीलाई ठाउँमा ल्याउनको लागि एउटा धर्म प्रवर्धन गरिएको थियो। त्यो धर्मले प्रत्येक मानवलाई मानव जीवनको दैनिकीदेखि लिएर जीवनयापन गर्नेदेखि लिएर समाज बसाल्नु र देश बनाउनेसम्म त्यो धर्मले शिक्षा प्रदान गरेको थियो। त्यो समयसम्म यो धर्मलाई चाहिँ मानव जीवनलाई अनुशासनमा राख्नलाई त्यसलाई प्रयोग गर्यो। जुन समयसम्म चाहिँ कानुन, जेल, नेल, वकिल भन्ने शब्द थिएन, त्यो बेलासम्म धर्मले नै सही गलत भन्ने छुट्याउँथ्यो। धर्मका जम्मा दुईटा पाटो हुन्छ। हुन त यहाँ विद्वत वर्ग धेरै हुन्छ, धर्मका प्रवर्तकहरू हुनुहुन्छ। मैले यो भन्न उपयुक्त हुन्छ या हुन्न थाहा छैन मलाई। एकजना भाइ मित्रले आफ्नो मनका कुरा पनि पोखे, होइन, पाइन्छ। अहिले त हामीले त झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरिसकेको अवस्थामा सबैले राख्नु पाउँथ्यो। जुन हिजो पञ्चायत व्यवस्थामा राख्नु पाउँदैन थियो, म आफैलाई पनि उँधो मुन्धो गरेर झुन्ड्याएर ब्लेडले चिरेर नुनचुक राखेको मध्येमा एकजना म पनि बोल्न पाउँदैन थियो। आज कलाकार महोदयहरू देखेँ, उहाँहरूले अलिकति देश र जनताको लागि बनाएका गीतहरू बिना सेन्सर हामीले सुन्न पाउँदैन थियो। जब बहुदलकाल आयो, यति हामीले डिजाइनका किसिम किसिमको हामीले सुन्न पायौँ। त्यो हाम्रो वाक स्वतन्त्रताको विजय हो। र अर्को कुरा के हो भन्दाखेरि आज यो कार्यक्रमलाई हाम्रो शान्त शाक्यज्यूले जुन आयोजना गर्नुभयो, उहाँलाई सहयोग गर्ने सम्पूर्ण टिमले जुन यो आयोजना गर्नुभयो, यो एउटा काठमाडौँको कुनै एउटा हलको चार तल्ला माथि कोठामा मात्र सीमित होइन। यसले विश्वलाई एकपल्ट फेरि विश्वलाई अनुशासन सिकाउने, विश्वलाई मानवता के हो भनेर सिकाउने सिद्धान्त दिने सिद्धार्थ गौतम बुद्धको बारेमा र उहाँको योगदानलाई उजागर गर्नको लागि एकपल्ट फेरि प्रयास गर्नुभएको, त्यसको लागि म धन्यवाद दिन्छु। र आजको विशेष रूपमा आजको यो कार्यक्रमलाई अध्यक्षता गर्नुहुने हाम्रो शान्त प्रधानज्यू र आज प्रमुख अतिथिज्यू, उहाँ चाहिँ अलि हतारमा हुनुहुन्थ्यो। आज यो निर्वाचन सम्बन्धीको कार्यक्रम मिटिङ भएकोले उहाँ सिंहदरबार जानै पर्ने भएर हामीले नै जानुहोस्, त्यहाँ तपाईँको उपस्थिति चाहिँ आवश्यक छ भनेर पठाएका थियौँ र उहाँ जानुभयो। र लगायत ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण धर्म प्रवर्तक र धर्मलाई राम्रोसँग विश्वास गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा म विद्युत बज्राचार्यको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। जो हाम्रो पत्रकार तथा सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष रूपमा, किनभने उहाँहरू त राज्यले पनि राज्यको चौथो अङ्ग सम्मानित अङ्गको रूपमा उहाँले सम्मान गरेको छ। उहाँहरूद्वारा नै हामीले संसारभर आफ्नो कुराहरू सुन्न सक्छौँ र सुनाउन सक्छौँ र उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र विशेष रूपमा आजको दिन खुसीको दिन हो। यहाँ दुई तिन विधाका कार्यहरू भएको छ। त्यो दुई तिनवटा विधाका कार्यक्रम जुन उजागर भएको छ, त्यो सबैको लागि उहाँहरू सबैको कार्यकाल र उहाँहरूको प्रयास र उहाँहरूको सोचलाई चाहिँ सबैले सहयोग गरेर उहाँहरूको राम्रोसँग सम्पादन गर्न सफल हुनुहोस् भनेर म मेरो आफ्नो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज अब धेरै साथीहरू भोकाएर गइ पनि सक्नुभएको छ र विशेष रूपमा अब धेरै कुरा नगरौँ। विशेष रूपमा हामीले धर्म, राजनीति यी सब कुरालाई चाहिँ हाम्रो देश संसारमै चुलिएको देश थियो। यो देशलाई चाहिँ हामीले अझ पनि यसलाई सगरमाथाभन्दा पनि माथि उठाउन जरुरी छ। हामी जहाँ जहाँ जो जो जुन ठाउँमा छौँ त्यहाँबाट हाम्रो राज्यको, हाम्रो यहाँको गौतम बुद्धको बारेमा हामीले प्रचार गर्न छोड्नु हुँदैन। किनभने तपाईँहरूले त सबैले थाहा छ, हामी सबैले थाहा छ, कार्ल मार्क्सले पुँजी भन्ने किताब 4 भाग निकालेको थियो, यत्रो मोटो थियो, 650 पेजको। त्यो किताब पहिलो भाग किताबमै लेखिएको थियो। उहाँ प्रभावित भनेर उहाँ प्रस्तावनामा लेख्नुभएको थियो, म सिद्धार्थ गौतम बुद्धको पञ्चशील र उहाँको सिद्धान्तबाट म प्रभावित भएर मैले उहाँले निकाल्नुभएको जुन सम्यक भनेको छ, समय एक सम्यक भनेको समाजवाद, समाजवाद भनेर पनि उच्चतम बिन्दु भनेको साम्यवाद भनेको छ। जुन साम्यवादलाई आज पनि हाम्रो बौद्ध धर्मावलम्बीहरूले सम्यक पूजा भनेर मान्ने गरेको छ। त्यो सम्यक भनेको सबै एक हो भनेको, सबैलाई समानता गर्ने भनेको, यसमा उच निच छैन। यो बुद्ध धर्मले कुनै पनि मान्छेलाई उच निच, सानो जात ठुलो जात भनेर भनेको छैन। कतिपय धर्महरू छन्, जस्तै क्रिस्चियन धर्म, मैले अपमान गर्नु खोजेको छैन, सबैले मेरो सम्मान छ। क्रिस्चियन धर्ममा मेरो बाइबललाई मान भनेर रिक्वेस्ट गर्छ, हिन्दू धर्ममा हिन्दू धर्मलाई ग्रहण गर भनेर रिक्वेस्ट गर्छ, मुस्लिम धर्ममा मुस्लिमलाई रिक्वेस्ट गरेर कुरानले मान भन्छ। एउटै मात्र त्यो धर्म छ जुन बुद्ध धर्म हो, त्यो बुद्धले चाहिँ मलाई मान भनेर आजसम्म भन्नुभएको छैन। त्यसले गर्दाखेरि उहाँ संसारमा धेरै देशमा जुन हिन्दू धर्म क्रिस्चियन धर्मभन्दा पनि धेरै धर्मको देशहरूले चाहिँ बुद्ध धर्मलाई ग्रहण गरेको छ। त्यसैले पनि हामी गौरव गर्न चाहन्छौँ कि हामी बुद्ध जन्मेको देशमा जन्मेका छौँ। त्यो बुद्धलाई लुछाचुँडी गर्छ विश्वले, मेरो देशमा जन्मेको, मेरो देश, त्यो भन्नु पनि ठुलो कुरा हो। गर्नु पायो भने उनीहरू चाहिँ विजय हासिल गर्छ। तर जसले जे भने पनि विश्व इतिहासले बुद्ध नेपालमा जन्मेको हो, त्यसमा हामी गौरव गर्छौँ। किन यदि नराम्रो धर्म भएको मेरो देशमा भनेर उनीहरूले अरू अरू धर्मलाई पनि भन्न सक्थ्यो होला, बुद्ध धर्मलाई भनेको भएर बुद्ध धर्म सङ्घ जुन हामी बुद्धको सिद्धान्तलाई मानेर धर्म धार्मिक कुरा गरेर सङ्घमा हामी बाँधेर बस्छौँ भनेको यही अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामीले बनाएका छौँ। यसमा भने जस्तो नेताहरू हामीले बनाउन सकेनौँ। अघि केही कुरा आए त्यसमा कुनै होइन नै भन्न सकिन्न, तर जे हामीले हासिल गरेका छौँ पर्याप्त नभए पनि यसलाई जोगाएर बाँकी हासिल गर्न बाँकी चाहिँ हामी सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ हासिल गर्नको लागि सबै जागरुक हुनुपर्छ भन्दै पुनः एकपल्ट सम्पूर्ण विधाबाट आउनुभएका सबैलाई म धन्यवाद दिँदै मलाई यहाँ आज आमन्त्रण गरेर तपाईँ माझ दुई शब्द राख्न दिनुभएकोमा पनि यो टिमलाई म हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
मैले त्यही भएर मैले भनिहालेँ, अघिदेखि घन्टौँ घन्टौँ कराइरहेको, बरबराइरहेको, घाँटी सुकाइरहेको, स्वरै सुक्खा भइसक्यो, तर पनि रमाइलोसँग कार्यक्रम सञ्चालन गर्ने, अर्थात् यदि लामो कार्यक्रम भए पनि रमाइलो तरिकाले कार्यक्रम सञ्चालन गरेका हाम्रा भाइ राजन न्यौपानेज्यूलाई आयोजकले खाना लगाइदिनु बिर्सायो, सम्मान गर्नै बिर्सायो भने त्यही भएर मलाई त चित्त नबुझेर म त बिचबाट आएँ फेरि। त्यही भएर उहाँलाई खाना लगाएर सम्मान गरिदिनु हुन म आयोजकको साथीभाइहरूलाई अनुरोध गर्दछु। हाम्रो राजेश के हाम्रो शान्त शाक्यज्यू हुनुहुन्छ, उहाँद्वारा नै खाना लगाएर हाम्रो राजन भाइलाई सम्मान गरौँ न, हामीले जोरदार ताली बजाउँ।
त छँदैछ, तर विभिन्न चाहिँ सन्दर्भमा उहाँले आफूलाई बुद्धको महिमा नै प्रवर्धकको रूपमा स्थापित गर्दै लाने जुन उद्देश्य सपना बोक्नु भएको छ, यो सपनामा जोडिने नयाँ नवीन जुनसुकै सङ्घ संस्थाका व्यक्तित्वहरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। जुन यो यति धेरै गर्दा गर्दै पनि भ्रामक प्रचारको दुष्प्रयासको कारणले गर्दा भगवान बुद्धको जन्मस्थल लुम्बिनी नेपालमा भए पनि भारतमा भएको हो भन्ने कुरा हामी सुनेर पनि सहेर बस्ने शक्ति हामीलाई भगवान बुद्धले दिएको छ। त्यसैले यो दुष्प्रयासको अवश्य पनि सत्य एक दिन बोल्नेछ, सत्यले एक दिन पोल्नेछ र यो पाप धुरीबाट कराउँछ भन्ने जुन हाम्रो अग्रजहरूको जुन टुक्का उखान छ, यो अवश्य पनि तपाईँ हामीले देख्न पाऊँ या नपाऊँ, हाम्रा सन्ततिहरूले अवश्य पनि सत्यमाथि धावा बोल्ने, सत्यलाई असत्य बनाउने प्रयास गर्नेहरूलाई यहाँ सत्यले पनि डगाउनेछ, प्रकृतिले पनि भगाउनेछ। अनि यसै कारणले गर्दाखेरि त्यहाँ त्यस कुरालाई सत्य मान्दै, त्यस कुरालाई मनन गर्दै यो होइन भन्ने सुसूचित नागरिक समाज इन्डियामा भए तापनि आफ्नो सरकारले दिएको धावालाई हमा ह मिलाउँदै चुप्प लागेर मौन बस्ने त्यहाँका नागरिक समाजलाई अवश्य पनि अब हाम्रो नेपालको नागरिक समाजले हुटहुटी गर्ने, चुनौती दिने र औँला ठड्याउने कुरा अब व्यक्ति व्यक्तिबाट, जुन अघि उर्मिला भण्डारीले भन्नुभयो, गायक धीरज राई एक गायक हो, तर बुद्धको प्रचार गर्ने, बुद्धको चाहिँ देश लुम्बिनी नेपाल हो भन्ने कुरालाई उहाँले चाहिँ जुन सरकारको बजेट लिएर होस् या आफ्नो व्यक्तिगत बजेट लिएर होस्, उहाँ देश देशमा पुगेर साङ्गीतिक प्रचार गर्दै हिँडिरहनु भएको छ। उहाँलाई हाम्रो फेसबुकबाट, युट्युबबाट, इन्स्टाग्रामबाट जहाँबाट भए पनि हामी सबै नेपालीहरूले प्रचारमा एक कान दुई कान मैदान हामीले नै गरिरहेका छौँ। जुन धीरजले गरेको कार्यलाई हामीले पनि अहिले एउटा स्थानीय तहबाट पनि यो चाहिँ कार्यमा सबैले एकाकार गर्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। र शान्तबहादुर शाक्यजीले जुन एउटा राजनीतिक हस्तीहरूको जत्था बनाएर सुरु गरेको यो कार्यको संस्थालाई अहिले आएर साहित्य, सङ्गीत, रचना र प्रकाशन हुँदै हुँदै गीती एल्बमको विमोचन र उत्तरा नामक बुद्धको कथानक जुन चलचित्र बन्ने निर्माण गर्नको लागि उहाँले यो कथा 5 वर्षभन्दा अगाडिदेखि उहाँले निर्माण गर्नुभएको हो, तर निर्माता स्पोन्सर पाउनुभएको छैन। त्यसले पनि गर्दा अहिले भर्खरै चाहिँ आज चाहिँ यो उत्तरा फिल्म बन्दैछ भन्ने कुरालाई चाहिँ यहाँ निर्माता निर्देशकहरूको जुन टोली राखेर विमोचन यसलाई चाहिँ उद्घाटन गर्ने जुन एउटा सूचना हामीलाई सुनाउनु भयो, त्यसको लागि धेरै धन्यवाद दिँदै यो उत्तरा बुद्धको कथानक चलचित्रमा हैँसेमा होस्टे गर्नका लागि सबै विज्ञ व्यक्तित्वहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। यसमा राजनीतिक व्यक्तित्व आउनु भए पनि हुन्छ, पार्टीले बनाउनु भए पनि हुन्छ, सङ्घ संस्थाले बनाउनु भए पनि हुन्छ, साङ्गीतिक साहित्यका र धर्मसँग जोडिएका व्यक्तित्वहरूले म पनि यसमा केही लगानी गर्छु भन्दा पनि हुन्छ। एउटैले गर्नुपर्छ भन्ने छैन। भगवान् बुद्धले भन्नुभएको छ, धर्मको शरण, बुद्धको शरण र सङ्घको शरण। अहिले हामी सङ्घको शरणमा बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामिको चाहिँ सिद्धान्तमा छौँ। सङ्घ एक्लैले कहिले पनि केही पनि बन्न सक्दैन। शान्तजी एक्लो व्यक्ति हो, उहाँको सोच र सिद्धान्त एउटा छ, तर त्यसमा हमा ह मिलाउने, साथमा साथ दिने, हैँसीमा होस्टे गर्ने हजार देशभरिका साहित्यकार, रचनाकार अनि सङ्घ संस्थाका जोडिएका व्यक्तित्व, प्रवर्धक, धर्मगुरुहरूदेखि लिएर सम्पूर्ण राजनीतिक नेतृत्व वर्गकाहरूले पनि यसमा साथ दिनुपर्छ र दियोस् भनेर भगवान्सँग म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रममा अझै पनि सेड्युल बाँकी नै छ, त्यसले गर्दा म राजनजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। यसपछिका सेड्युलहरू पछि हाम्रो सभापतिज्यूले नै हाम्रो कार्यक्रमलाई सभा विसर्जन गर्नुहुनेछ। धन्यवाद। भवतु सब मङ्गलम।
हार्दिक हार्दिक धन्यवाद आदरणीय दिदी कुसुम बज्राचार्य। उहाँले अत्यन्तै मिठो स्वरमा, सान्दर्भिक शब्दमा अनि देशको समसामयिक परिस्थिति अनि देशकाल परिस्थिति र बुद्धको विषयमा जुन मन्तव्य राख्नुभयो, मलाई लाग्छ यो खालि मन्तव्य मात्र होइन, यो एउटा बौद्धिक ज्ञान पनि हो। हामीले भन्ने गर्छौँ नि, Buddha was born in Nepal, होइन, Buddha was born in Nepal, Buddha is born in Nepal, Buddha will born in Nepal. हामी बुद्धलाई नेपालकै भनेर विश्वभरिमा चिनाउने मात्र होइन, स्थापित गर्ने र मन मनमा मानव मस्तिष्कमा सधैँभरि बुद्धको बुद्धत्व छर्ने कार्यमा लाग्यो भने हामी सनातनीहरू पक्कै पनि सफल हुनेछौँ भन्ने मेरो पनि राय छ। यसै क्रममा मैले आदरणीय दिदी कुसुम बज्राचार्यलाई हार्दिक धन्यवाद दिँदै अब सेगमेन्ट आएको छ संस्थाका पदाधिकारीहरूलाई अगाडि उभ्याउने। त्योभन्दा अगाडि मैले देखिरहेको छु साहित्यकार प्यारी बहिनी भावना नेउपानेलाई देखिरहेको छु। म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनको लागि म आदरणीय दाजु विनन्द वैद्य दाजुलाई अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सल्लाहकार मानव रञ्जित सरलाई पनि देखिरहेको छु। म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिन पनि अनुरोध गर्दछु। मानव रञ्जित सर र भावना नेउपाने र उहाँहरू दुवैलाई विनन्द दाईले खादा उडाएर सम्मान गरिदिनु हुनेछ। खादा ल्याइदिनु हुन अनुरोध गर्दछु। अनि गजेन्द्र श्रेष्ठ पनि, गजेन्द्र श्रेष्ठ सरलाई पनि,
गजेन्द्र हाम्रो संस्थाको आउँछ।
ए उहाँलाई आउँछ, संस्थाको छ। अब यसपछि संस्थाका पदाधिकारीहरूलाई पनि अगाडि उभ्याउने पालो आएको छ।
दाइ क्यामेरा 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 क्यामेरा।
म संस्थाका पदाधिकारीहरूको नाम लिँदैछु, उहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्छु। अध्यक्ष शान्तबहादुर शाक्यज्यू, अध्यक्षज्यूलाई अगाडि आइदिन अनुरोध गरेँ। मैले भावना बहिनीको सम्मान भइसकेको भए उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अध्यक्ष शान्तबहादुर शाक्यज्यू, उपाध्यक्ष रजनी मल्लीज्यू, महासचिव गजेन्द्र श्रेष्ठज्यू, महासचिव गजेन्द्र श्रेष्ठज्यू कता जानुभयो? गजेन्द्र दाईलाई अगाडि आइदिन अनुरोध गरेँ। गजेन्द्र श्रेष्ठज्यू, सचिव सरस्वती गौतमज्यू, अलिकति क्यामेरातिर हेरेर, सचिव सरस्वती गौतमज्यू, कोषाध्यक्ष निर्मल रञ्जितकारज्यू, निर्मल रञ्जितकारज्यू कोषाध्यक्ष, सह कोषाध्यक्ष कुसुम बज्राचार्यज्यू, कुसुम बज्राचार्यज्यू, सदस्य रोचना राजोपाध्यायज्यू, रोचना ए हुनुहुन्छ दिदी, रोचना राजोपाध्यायज्यू, सदस्य कविता बर्तौलाज्यू, कविता बर्तौलाज्यू, फोटो पनि सँगै लिनुपर्ने हुन्छ। कविता बर्तौलाज्यू, सदस्य सरला गुरुङज्यू, सरला गुरुङज्यू, अनि सदस्य सृजना श्रेष्ठज्यू।